नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। रेखा र करिश्मा मध्ये को हुन् दशककी नायिका? दीपक र दीपालाई यसरी फुर्काइन् प्रियङ्काले।
दीपक दाई, दिपा दिदी त आफ्नै जस्तो लाग्छ मलाई।
5 लाख घुस मागेपछि आक्रोशित बने कपिल शर्मा। आखिर नेपाली चलचित्रकी दशककी नायिका को हुन्? करिश्मा मानन्धर या रेखा थापा? जेठमा आयोजना भएको नेपाल चलचित्र कलाकार सङ्घको अवार्डमा नायिका रेखा थापालाई दशककी अभिनेत्री भन्दै अवार्ड दिइएको थियो। विगत 10 वर्षदेखि रेखा नेपाली चलचित्रमा एक छत्र राज गर्दै आएकी नायिका हुन्, जसले आफ्नै बलले चलचित्र चलाउने हिम्मत राख्छिन्। यता बुधबार आयोजना भएको एलजी फिल्म अवार्डमा निर्देशक दिनेश डिसी र उनको टिमले नायिका करिश्मा मानन्धरलाई दशककी अभिनेत्रीको रूपमा अवार्ड प्रदान गर्यो। अब 10 वर्षकी सफल नायिका को हुन् भनेर चर्चा र बहस सुरु भएको छ। 10 वर्षदेखि खासै सक्रिय नभएकी करिश्मा र 10 वर्षदेखि सक्रिय र सफल मानिएकी रेखामा को हुन् दशककी नायिका? कि हरेक अवार्ड कार्यक्रममा 10 वर्षकी सफल नायिका फरक फरक हुन्छन्? आजबाट देशभरका हलमा चलचित्र छक्का पन्जा रिलिज भएको छ। 2 हिन्दी र 1 नेपाली चलचित्रलाई समेत चुनौती दिँदै रिलिज भएको छक्का पन्जाकी मुख्य नायिका प्रियङ्का कार्कीले यसमा आफ्नो बोल्ड भूमिका रहेको बताइन्।
छक्का पन्जाभित्र चाहिँ चम्पा छ, प्रियङ्का भन्दा पनि होइन। चम्पा चाहिँ एकदमै बोल्ड कुन हिसाबमा भन्दाखेरि चाहिँ आफ्नो विचार राख्नमा, आफ्नो तर्क राख्नमा, कसैसँग नडराउने, आफूलाई यदि केही ठिक लाग्छ र सबैलाई बेठिक लाग्छ भने पनि उसलाई ठिक लाग्यो भनेपछि उसले त्यसको लागि झगडा गर्छ, त्यो नेचरको केटी हो चम्पा फिल्मभित्र चाहिँ।
आफ्नो टिमलाई फुर्काएर अर्को चलचित्र पनि हात पार्न सिफालु मानिएकी प्रियङ्काले चलचित्रका मेकर दीपकराज गिरी र दिपाश्री निरौला आफ्नै घरको मान्छे भएको भन्दै यसरी फुर्काइन्।
वडा नम्बर 6बाट छक्का पन्जासम्म आइपुग्दा त दीपक दाई, दिपा दिदी त आफ्नै जस्तो लाग्छ मलाई। त्यति धेरै अट्याचमेन्ट छ।
हास्य कलाकारहरूको बाहुल्यता रहेको यो चलचित्रमा कतै आफू छायामा पर्छु भन्ने डर त छैन प्रियङ्कालाई?
एकदम गाह्रो हुन्छ डेफिनेटली, किनभने एक त फर्स्टमा जति पनि तपाईँले यो हास्य कलाकारको टिम देख्नुहुन्छ, वर्षौँ वर्षदेखि पुरै नेपालले माया गर्नुभएको कलाकारहरू हो। उहाँहरूको जहाँ सो भए पनि, टिभीमा होस्, एड होस्, जहाँ पनि यति माया पाउनुहुन्छ उहाँहरूले। सो उहाँहरूसँग टिमअप भएर काम गर्दा मेरो त सेकेन्ड टाइम हो होइन, तर बेस्ट पार्ट चाहिँ के छ भने यो टिमको एनर्जी यति राम्रो छ, कसैले पनि कसैलाई पनि कहिले पनि ए म चाहिँ तिमीभन्दा ठुलो स्टार हो या मेरो चाहिँ धेरै फ्यान छ या मलाई धेरै माया गर्छ भन्ने कहिले पनि छैन। एज अ टिम काम गरौँ, कसको कहाँ के मिलेको छैन, सबैले एज एउटा राम्रो कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा हेल्प गर्नुहुन्छ। सो एज अ फ्यामिली नै ग्रो भएर काम गऱ्यो भने चाहिँ राम्रो फिल्म बन्छ, जुन मैले देखेँ वडा नम्बर 6मा, र त्योभन्दा पनि माथि रहेर काम गर्न कोसिस गरे।
निर्देशक दिपाश्री निरौलाले पहिलोपटक निर्देशन गरेको यो चलचित्रमा दीपकराज गिरी, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ, शिवहरि पौडेल, प्रियङ्का कार्की लगायत कलाकारको मुख्य भूमिका छ। देशभरका करिब 80वटा हलबाट यो चलचित्र रिलिजमा आएको हो। आखिर कसले माग्यो भारतीय चर्चित कमेडियन कपिल शर्मासँग 5 लाख घुस? 5 वर्षमा 15 करोड कर तिरेका कपिललाई मुम्बईमा अफिस बनाउनका लागि बीएमसीका अधिकारीहरूले 5 लाख घुस दिनुपर्छ भनेपछि उनी एकाएक आक्रोशित बनेका छन्। कपिलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नाममा समेत ट्विट गर्दै आपको अच्छे दिन यही हो भनेर प्रश्न गरेका छन्। भारतमा कमेडी कार्यक्रम सञ्चालन गरेर विश्व चर्चित बनेका कपिलले बीएमसीका अधिकारीले 5 लाख घुस मागेको बताएपछि अहिले यसले सञ्चार माध्यममा हङ्गामा नै मचाएको छ। यो वर्ष मात्र 3वटा सफल चलचित्र दिएका बलिउड नायक अक्षय कुमार आज आफ्नो 49औं जन्मदिन मनाइरहेका छन्। अक्षयको यो वर्ष एयरलिफ्ट, रुस्तम र हाउसफुल 3 जस्ता चलचित्र रिलिज भए, जसले 100 करोड माथिको व्यापार गरेका थिए। अक्षय बलिउडमा हरेक प्रकारका चलचित्र गर्न सक्ने कलाकारको रूपमा माहिर छन्। कमेडी, एक्सनदेखि रोमान्टिक र देशभक्ति चलचित्रमा अक्षयको करियर चम्किएको छ। अक्षय यो वर्ष सर्वाधिक धेरै कमाई गर्ने विश्वका कलाकारको सूचीको 10औं नम्बरमा पनि परेका थिए। उनै अक्षयले आज परिवारसँग जन्मदिन मनाएका हुन्।